राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पूर्वसहमहामन्त्री सुमना श्रेष्ठलाई नयाँ यात्राका लागि शुभकामना दिएको छ। केन्द्रीय कार्यालय वनस्थलीमा मंगलबार बसेको केन्द्रीय समिति बैठकले श्रेष्ठले पार्टीलाई पुर्याएको योगदानको कदर गर्दै आगामी यात्राका लागि शुभकामना दिएको हो। श्रेष्ठले गत हप्ता पार्टी सभापति लामिछानेको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै रासपा छोडेकी थिइन्। श्रेष्ठले पार्टी छोडेको विषयमा बैठकमा भएको छलफलबारे जानकारी दिँदै प्रवक्ता मनिष झाले भने, सुमनाजीको बारेमा छलफल भयो, उहाँले पार्टीलाई अहिलेसम्म योगदान गर्नुभयो, त्यसको सम्मान गरेको छ। त्यस्तै पूर्व महामन्त्री मुकुल ढकालले स्थापनाकालदेखि नै दस्तावेजीकरण गर्न सहजीकरण गर्नुभयो, त्यसका लागि धन्यवाद छ। उनले भने, आफ्नो निर्णय लिन उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँको बारेमा कसैले पनि नकारात्मक टिप्पणी गरेको छैन। जहाँसम्म नेतृत्वको अवसर दिनुभएको थियो सहयात्रा टुङ्गिएको छ। अर्को कुरा, उहाँले एजेन्डा छोड्नु भएको छैन, यही देशमा बस्नु भएको छ। उहाँबाट धेरै कुरा सिक्न पायौँ। नयाँ यात्राका लागि शुभकामना छ। बैठकमा केही नेताहरूले श्रेष्ठलाई फर्काउने विषयमा मत राखेको पनि झाले जानकारी गराए।